हेर्नुहोस्, मुलुक बर्बाद गर्नेमा सबभन्दा दोषी को? ठुल्ठुला नेता बनाउँदाहरू, ब्युरोक्रेटका सचिवहरू, सहसचिवहरू, उपसचिवहरू, यिनै हुन्। सर्वसाधारण जनताले के गरेका छन्? मुलुक बिगारेका छन्। मुलुक बिगार्ने भनेको जो नेता हो त्यही बढी भयो। अब कार्यकर्ताहरूलाई पनि संरक्षण गर्ने कतिसम्म भन्दा हदैसम्मको, आफ्ना भयो भने जोगाउनतिर लाग्ने यावत कारणले मुलुक बर्बाद गरे। मुलुक बर्बाद गर्नेमा हात सबभन्दा नेताकै छ। अब बाँकी रह्यो जनता। हामी जनता पनि कस्ता भयौँ भने जुन काम आफ्नो हो त्यो काम छोडेर अर्का काममा लाग्यौँ। अरौटे भयौँ, भरौटे भयौँ, खेताला भयौँ, दास भयौँ, नोकर भयौँ, चाकर भयौँ, के भयौँ, के का कारण भन्दा यी सबै चाहिँ चुनावका कारण। चुनावमा हामीलाई चाहियो रक्सी पनि चाहियो, मासु पनि चाहियो, यावत चाहियो, ऊ चाहियो, ऊ चाहियो, मसँग यति भोट छन् भन्ने, उति भोट छन् भन्ने गर्दा गर्दै के भयो, ठेक्कापट्टा जस्तो भयो। चुनावी प्रक्रिया पनि त्यस्तै भयो। अहिलेको सिस्टमले वास्तवमा भन्यो भने यो सिस्टमै नरहने जस्तो अवस्था बनायो। कसले गरेको? यसको दोषी को? जनता, कार्यकर्ता, कर्मचारीको तल्लो लेभलको होइन, सबभन्दा माथिल्लो लेभलको कर्मचारी जो पार्टीको झोला बोकेर हिँड्दछ, सङ्घ र सङ्गठनको कुरा गर्दछ, आफ्नो कर्मचारी हकहितको लागि कुरा गर्दैन, के गर्छ? ऊ झोले भइसक्यो। यी झोलेहरूले गर्दाखेरि यावत देश बिग्रियो, देश बर्बादी भयो। अब विदेश गएको मान्छेलाई फर्काउन सक्ने कसैसँग मन्त्र छैन, रोक्ने मन्त्र पनि छैन। रोक्ने मन्त्रमा लाग्नुपर्छ पर्दैन? वैज्ञानिक शिक्षा नीति ल्याउनु पर्यो, व्यवहारिक शिक्षा नीति ल्याउनु पर्यो, रोजगारीको सुनिश्चितता गर्नु पर्यो। रोजगारी सुनिश्चितता भनेको एकैचोटि के डोकामा हालेर ट्याट्याट्याप्प हुने हो र खर्लाप खुर्लुप पार्छु भन्नु हुन। बिस्तारै बिस्तारै मुलुकलाई सिस्टममा ल्याउनलाई तपाईँको भने स्वरोजगार बनाउनु त शिक्षामूलक नीति ल्याउनु पर्यो, स्वास्थ्यको कुरा ल्याउनु पर्यो, स्वास्थ्यमा सुनिश्चितता हुनु पर्यो। हाम्रो देशमै सबै कुरा हुन्छ है, तिमी स्वास्थ्यलाई बाहिर जानु पर्दैन, इभन छिमेकी मुलुकहरू पनि जानु पर्दैन, यहीँ हुन्छ भन्ने त्यो सुनिश्चितता ल्याइयो भने नै बल्ल चाहिँ तपाईँको हुने हो। अब मेरो भनाइ जिस्टमा के हो भने माछा मारेर दिने होइन, माछा मारेर खुवाउने होइन, माछा मार्न सिकाउने हो। माछा मार्न सिकायो भने ऊ आफै चाहिँ नि माछा मारेर खाने हुन्छ। जिस्टमा यो। अब मुलुकलाई बर्बाद गर्नेबाट बचाउने भनेको तपाईँको कृषि नीति। कृषिमा आधुनिकीकरण कृषि गरियो भने यो कृषकहरूको सङ्ख्या बढी हुन्छ, स्वाभिमान हुन्छ, अनि समृद्ध नेपाल, सुखी नेपाली हुन्छ। त्यो पो कुरा त, सुखी नेपाली समृद्ध नेपाल भन्ने बेलामा गर्ने बेलामा सबै जाऊ, बुढापाका जति बसेका छन् ती छोराहरू, युवाहरू, सबै छोराछोरीहरू। अहिले तपाईँ 55-60 सालमा जन्मिएको मान्छेलाई सोध्नुहुन्छ भने ऊ +2 गर्ने बित्तिकै कहिले विदेश जाने भनेर पुरै तपाईँको अझै फ्री टिकट फ्री भिसा मात्रै भनिदेऊ त एउटा पनि बस्दैन। तछाड मछाड अहिले चाहिँ यति लाख तिरेर उति लाख तिरेर बाहिर जान्छु मात्रै भनेछ, बाहिर जान्छु मात्रै भनेछ, के छ भूतो न भविष्य थाहा छैन, त्यहाँ गएर tap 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 टिपेर टाटामा टिपेर ल्याए जस्तो कति सजिलो के हुन्छ यसो गर्दा? मुलुक सपार्ने एउटा मात्रै आधार भनेको शिक्षा नीतिमा परिवर्तन गर्यो भने अवश्य मुलुक सप्रिन्छ, होइन भने गन्जागोल डमाडोल तैरानी मैरानी को भर्ने कुवाको पानी हुन्छ। यसरी मुलुकलाई बिगार्न पाइँदैन। यो मुलुक कसैको बेवा बिर्ता पेवा र दाइजो होइन। यो मुलुक सपार्न तपाईँ हाम्रो हातमा, तपाईँ हामी लागेनौँ भने मुलुक रहने नरहने भन्ने विषय उठ्न सक्छ। मुलुकै नरहे हामी के रहौँला र? त्यही भएकाले नेपाली जनतालाई सुशिक्षित बनाउनलाई मैले आह्वान गर्छु, आजकै मितिबाट आह्वान गर्छु, तपाईँहरू पनि जागरुक भएर अब एउटा अभियानमा लाग्नुहोस्। त्यो अभियान कृषि अभियान, कृषि क्रान्ति, आधुनिक कृषि क्रान्तिमा लागौँ, मेरो भनाइ हो।